मेलम्ची खानेपानी आयोजनाको अन्तिम ठेक्का पाएको चिनिया कम्पनीको ढिलासुस्तीका कारण चैतभित्रै काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने सरकारको सपना पूरा हुन नसक्ने देखिएको छ। चिनिया कम्पनीले काम नै गर्न नसकेपछि अहिले मेलम्ची खानेपानी परियोजनाले सरकारसँग नै हारगुहार गरेको छ। चिनिया कम्पनी सिनो हाइड्रोको काम नलाग्ने उपकरणका कारण पुनर्निर्माण स्थलमा विस्फोट गरेर ठूला ढुङ्गा र माटो हटाएर साइट क्लियर गर्न नसकेको परियोजनाका प्रवक्ता राजेन्द्र कुमार पन्तले बताएका छन्। मेलम्चीको बाँकी काम पूरा गर्न नेपाल सरकारले चिनिया कम्पनी सिनो हाइड्रोसँग 32 करोड रुपैयाँमा सम्झौता गरेको थियो। अहिले कम्पनीले बाँकी काम गर्न नसकेपछि सरकारलाई गुहारेको हो। गत माघ दोस्रो साता सिनो हाइड्रोले चैत्र मसान्तभित्र सक्ने योजनासहित काम सुरु गरे पनि अहिले रकम थप्नुपर्ने माग गरेको छ। अर्कातिर कम्पनीले फागुन 25 सम्म 60% काम सकेको दावी गरेको थियो। सरकारले गत पुस अन्तिम साता मेलम्चीको पुनर्निर्माणको काम फास्ट ट्र्याकमा निर्माण गर्ने निर्णय गरेको थियो। सिने हाइड्रोले पेस्की रकम नपाएको भन्दै काममा अवरोध गरेको छ। सिने हाइड्रोले विकास समितिका पदाधिकारीलाई दोष लगाउँदै क्षति पुगेको भन्दै क्षतिपूर्ति माग गरेको थियो। पछि बिना मूल्याङ्कन नगरी उसलाई 30% क्षतिपूर्ति दिने निर्णय गरिएको थियो। यद्यपि मूल्याङ्कन समितिले अधिकतम 24% भन्दा बढी रकम दिन नमिल्ने निष्कर्ष निकालेको थियो। यो सँगै अहिले यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेको छ। सो अन्तर्गतको 6% रकम 1 करोड 52 लाख रुपैयाँ गैर कानुनी भएको भन्दै भुक्तानी गर्न समितिले मानेको छैन। तत्कालीन कार्यकारी निर्देशक सरुवा भएर मन्त्रालय पुगेका छन् भने अहिले आएका कार्यकारी निर्देशक वासुदेव पौडेलले पुरानो यस्तो पैसा उपलब्ध गराउन नसकिने बताएका छन्।